आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा चाहिँ काम लिन सकिने दिन रहेको छ। कल्पना र भावना मडारिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारप्रति केन्द्रित हुनुपर्ने दिन रहेको छ। सेयर कारोबार, स्थिर धन र बैंकिङ क्षेत्रको कामका लागि अनुकूल समय रहेको छ। कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम उपाय बन्न सक्छ। आजको दिन मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्मप्रति ध्यान दिनुहोला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्दा राम्रो होला। आजको दिन आफूलाई कमजोर या नजान्ने नठान्दा राम्रो होला। मेहनत नै आजको दिनको कडी साँचो रहेको छ, जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्न सकिएला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। खुसी र प्रसन्नताको सीमा नरहला। विजय र सफलताले जताततै पछ्याउने दिन तर रहेको छ। तर रिस, राग, घमण्ड र अहङ्कारबाट भने टाढा रहनुपर्ने दिन रहला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति बन्न सक्ने भएकाले बेलैमा सावधानी अपनाउनुहोला। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। गोप्य शत्रुहरूबाट सजग रहनुपर्ने दिन रहेको छ आजको दिन। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीहरू पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयास गर्दाखेरि आजको दिन भने प्रयास राम्रो हुने देखिन्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी काम, ठेकापट्टा आदिमा अड्किएका काम फुकाउन सकिने समय रहेको छ। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय रहला। व्यावहारिक चिन्ता बढ्ने दिन रहेको छ। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बन्न सक्ला। यसबाट तपाईँको निरस जीवन स्वास्थ्य बन्न सक्छ। वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दा अत्यन्त उत्तम दिन रहेको छ। आजका दिन नजानेका विषयवस्तुहरूको बारेमा अनुभवी र सिनियरसँग छलफल गरेर ज्ञान बटुल्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम विद्येश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अत्यन्त अनुकूल दिन रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुने दिन रहेको छ। इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्ति हुने दिन रहला। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिएला। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र प्रतिष्ठाको चर्चा चल्न सक्ने दिन रहेको छ भने आजको दिन सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय भएकाले होसियारी अपनाउनु पर्ने दिन रहला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर विवेकको प्रयोग गरेर समाधान गर्न सकिएला, सफल बन्न सकिएला। पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारणले बेफुर्सदिलो बन्न सकिएला, तर अचानक पार्टनरसँग भेटघाट हुँदाखेरि मन फुरुङ्ग बन्नेछ। मनका बोझ दबाएर राख्ने परिस्थिति छ। कुनै समस्या छ भने अभिभावक वा सिनियरसँग बताएमा निकास पाउन सकिएला। धार्मिक स्थलहरूको यात्राबाट शान्ति प्राप्ति होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेहरूले षड्यन्त्रको तानाबुना रच्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। अझ परिवारका सदस्य वा आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा मन खिन्न बन्न सक्छ। नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन रहेको छ, तर जस्तोसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। जोखिम र सङ्कटले घेरिएको समय भएकाले धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यसैले दुराशा र महत्वाकांक्षालाई चाहिँ थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहला आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन मस्ती गर्ने, रमाइलो गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर मिष्टान्न भोजनका साथमा समय व्यतीत गर्न सकिएला। पुरानो लेनदेन र ऋण सापटीको बोझ हट्ने दिन रहेको छ। बाचाबन्धन वा कसुर पुरा गर्नाले मनमा हलुकापन वा रिल्याक्सको अनुभूति हुन सक्ला। प्रेम र प्रेयसीसँग रमाउने दिन रहेको छ। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्ला। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवरुद्ध कार्यहरूलाई पुरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ, तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने दिन रहेको छ। आवश्यकता भए चिकित्सकको परामर्श लिँदा राम्रो होला। चुनौतीका माझमा मोटो रकम हातलागी हुने दिन रहेको छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा भने अत्यन्त राम्रो दिन रहेको छ। मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ भने अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरिए अनुरूपका समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी बुट्टे रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसारको राम्रो रिजल्ट निकाल्न सकिने दिन रहेको छ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान र अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित दिन रहन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा आजको दिन उत्तम दिन रहेको छ। व्यक्तित्व निर्माणको समय रहेकाले प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाम वा मनोरञ्जनका लागि केही रकमको चाँजोपाँजो गर्नुपर्ने दिन रहेको छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्दा राम्रो होला। शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुन सक्छ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौलो व्यक्तिसँगको सम्पर्क बढ्ने र लाभ पाउन सकिने दिन रहला। आत्मविश्वासमा वृद्धि हुनेछ तर कामको चाप भने वृद्धि भएर जान सक्छ, तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम समयमै पुरा गर्न सकिने दिन रहन्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक गतिविधिमा खटिने दिन रहेको छ। धार्मिक र सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त होला। काममा दुविधा वा भाइ साथीभाइको सल्लाह लिएर अगाडि बढ्नुहोला। औजार, हात हतियार, किराना सामग्री, हानि र सरकार सम्बद्ध ठेकापट्टामा व्यवसायले लाभ पाउन सकिएला। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहेको छ। राम्रो रमाइलोमा दिन व्यतीत होला। कुनै सामाजिक र परोपकारी काम गर्न दिलचस्पी बढ्ने दिन रहेको छ भने आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ। शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।